नेचरको
आउँदैन यहाँ।
यो कन्जर्भेसनको बेला क्रममा यत्रो ठुलो योगदान गर्ने दिग्गज व्यक्तिहरू जसको बारेमा हामी पढ्थ्यौँ, जसका कुराहरू सुन्थ्यौँ, पढ्थ्यौँ, देखिरहेका हुन्थ्यौँ, त्यस्तो व्यक्तित्वहरूको अगाडि मैले चाहिँ यो क्षेत्रमा एउटा नयाँ आशा, एउटा जाँगर, एउटा उत्साह मात्रै सेयर गर्न सक्छु।
दुइटै माइक खोलेको छ कि एउटाबाट
तपाईँहरूको योगदानको कदर गर्दै हामीले भविष्यको पुस्ताको लागि यो क्षेत्र किन महत्त्वपूर्ण छ भन्ने कुरालाई चाहिँ स्थापित गर्न प्रयास गर्न चाहन्छु। नेपालकै नमुनाको रूपमा सदर चिडियाखाना अनि यसको नगरपिताको रूपमा जुन कुरा गरेर जानुभयो चिरीबाबु महर्जनज्यूले, यो अत्यन्त ठुलो अभिभावकीय भूमिका, यो पनि स्नेहपूर्वक जुन तरिकाले भन्नुभयो, तपाईँ त्यही भएर नै तपाईँ हुनुभएको छ। You are the man of action भनेर चिन्थ्यौँ। बाहिर सोसाइटीमा, स्ट्रिटमा, स्ट्रिटलाई पनि यो पिपल सेन्ट्रिक बनाउने कुराहरूमा उहाँको एकदम राम्रो योगदान भएको हुन्थ्यो, मैले त्यसरी चिन्थेँ। र अलिकति लिभेबल सिटीको रूपमा उहाँले जे जति कुराहरू गर्नुभयो, यहाँ भएका क्लोज पार्ट, साना साना कर्नरहरूलाई ओपन गर्नुभएको छ। म कर्णालीबाट आएको हो, म अवसरको खोजीमा काठमाडौँ आएको थिएँ र यहाँ बस्दै गर्दा एक दशक बढी समयदेखि तपाईँकै सहरमा छु र देखिरहेको छु तपाईँको योगदान एकदमै सबैले तारिफ गर्छन्। तपाईँ वास्तवमै जेनजीको अहिलेको स्पिरिट र त्यसको आकाङ्क्षालाई रिप्रेजेन्ट गर्नुहुन्छ र त्यो प्राणीको लागि पनि जुन व्यक्त गर्नुभयो तपाईँप्रति सल्युट गर्न चाहन्छु। Thank you sir. र तपाईँको प्रभाव, तपाईँले जुन कुरा भन्नुभएको छ, तपाईँ त्यहाँ नहुँदाखेरि पनि लाग्छ। भनेपछि युवाहरू चाहिँ म सरकारमा नहुँदाखेरि पनि हामी जस्तै कोही आउँछन् र तपाईँ जस्तै र अहिले हामीले गरिरहेका कुराहरू अगाडि लिन चाहन्छन्, सक्छन् भन्ने म भन्न चाहन्छु। र यो अघि यो कार्यक्रमकै सिलसिलामा विशेष गरी यो फ्रेन्ड्स अफ जूको स्टुडेन्टहरू एउटा राम्रो मोडेलको रूपमा संसारमै एउटा गुड इक्जाम्पल, सक्सेस स्टोरीको रूपमा जुन देखाउने कुराहरू थाहा पायो, त्यो पनि एकदमै खुसीको कुरा। अहिलेको यो कन्जर्भेसन माइन्डसेट भएको मान्छेहरू करप्ट हुन सक्दैन है, किनभने त्यो प्राणीसँग स्नेहसँग त्यसरी गर्ने मान्छेहरू चाहिँ प्राणी यो उनीहरू चाहिँ वास्तवमै अहिले हामीले जे चाहिरहेको छ नि सुशासनको कुराहरू होइन, जे चाहिरहेको छ नि हार्मोनीमा बस्न चाहने, एक अर्काको समानुभूति गर्न सक्ने, सहानुभूति गर्ने मान्छे हामीलाई चाहिँदैन, समानुभूति गर्ने मान्छे चाहिन्छ। अब भयो, अहिले हामी 30 वर्ष बनाइरहेका छौँ, 30 वर्षमा यो इन्स्टिट्युसनले एउटा राम्रो रिमार्केबल काम गर्यो। अहिले यही कुरा गरिराख्दाखेरि चाहिँ यो जुन तरिकाको व्यवस्थित भइरहेको छ, we are appreciating it कि यसको व्यवस्थापन, सरसफाइको कुराहरूदेखि लिएर म यहाँ मलाई सेल्टर पनि दिनुभएको छ यो जूले, त्यस कारणले पनि म एकदमै अनुग्रहित छु तपाईँहरूप्रति। र यो क्रममा चाहिँ मेरा केही प्रियजनहरू यहाँ आइराख्दाखेरि चाहिँ पहिलोचोटि जू देख्न आउनुभएको थियो र एउटा गजबको के थियो भने हामीलाई खोरमा राखेको यस्तो गरेको एकदमै झुरो दुब्लो हुँदै जाँदाखेरि चाहिँ प्रफुल्लित भएर आएका थिए, कस्तो राम्रो छन्, राम्रो देखिँदो रहेछन् भनेर। भनेपछि यो भनेको व्यवस्थापकीय चुस्तता होइन, तपाईँहरूले गरेको जुन अभिभावकीय भूमिका, त्यो सबैले तपाईँहरू जुन संरक्षणमा अहोरात्र खटिराख्नु भएको छ, त्यो स्नेह मानवको र प्राणीको बिचको त्यो अन्तर सम्बन्ध, त्यसले पनि त्यसको रिफ्लेक्सन पनि हो जस्तो लागेको छ। तर यो भन्दै गर्दा धेरै कुराहरू चाहिँ अभाव छ होइन, धेरै कुराहरू चाहिँ पर्याप्त हुन सकेको छैन। जुन फ्रस्ट्रेसन अहिले पोख्नुभयो कतै आइरहेको छ, त्यसो अनि म कुरा गर्दै गरौँला। तर अहिले जुन स्थलगत कविताको रूपमा त्यो नानीहरूले चाहिँ जुन कुरा गर्नुभयो, आगो लाग्दा वनमा पीडा हुन्छ मनमा, त्यो प्राणीहरूसँग पनि होइन कसरी हेर्छौँ। यो भर्खरै डढेलोको कुरा गरिराख्दा हामीलाई त्यही हिजो अस्ति कुरा गरिरहेका थियौँ कि डढेलोको समय आइसक्यो अनि मान्छेलाई चाहिँ पीडा हुन्छ, केही गर्न सकिरहेको छैन। स्टेटले के गर्न सक्छ, कम्युनिटीले के गर्न सक्छ, सबै कुराहरू चाहिँ स्टेटतिर मात्रै औँला लगाउने अभ्यासबाट हामी आइरहेका छौँ। तर त्यसमा चाहिँ रेस्पोन्सिबिलिटिजहरू कसको के हुन्छ भन्ने अफ स्कुल, थाउजन्ड्स अफ स्टुडेन्टहरू यसको फ्रेन्ड्सको रूपमा होइन विगत लामो समयदेखि काम गरिरहेको एउटा गुड इक्जाम्पल त यहीँ हाम्रो वरिपरि रहेछ। त्यो थाहा पाउँदाखेरि पनि मलाई एकदमै धेरै खुसी लाग्यो। र नेपालमा चाहिँ जू अथवा प्राणी उद्यान होइन, यसको चाहिँ आवश्यकता किन छ? यो काठमाडौँमा मात्रै भएन, हरेक सिटीहरूले खोजिरहेका छन्, हरेक कम्युनिटीहरूले खोजिरहेका छन्। त्यो कुरा गर्दा गर्दा मेरो महानिर्देशकज्यूले अघि देशभरि 1500वटा मिनी जूहरूको कुराहरू, त्यसको नेटवर्क बनाउनु पर्ने र अनि त्यो कुरा गर्दै गर्दा यो इन्स्टिट्युसन जो आफ्नो अग्रणी एउटा इक्जाम्पल दिइरहेको छ नि, यसले नेतृत्व गर्न सक्छ भन्ने जुन सन्देश दिनुभएको छ, it has a very good big meaning है। यद्यपि अहिले हामीले हेरिराख्दाखेरि चाहिँ नेपालमा केही मिनी जूहरू पनि चलिरहेका छन्, त्यो जूहरूको स्ट्यान्डर्ड्सहरू छैन। कम्युनिटीमा मान्छेहरूले सेल्टरको लागि उनीहरूलाई चाहिँ रेस्क्यु गरेर राख्नको लागि भनेर मिनी जूको रूपमा राखे पनि त्यो कुखुराको खोर जस्तो पनि छैन त्यो, होइन। प्राणीहरूलाई राम्रोसँग गराउन नसकिरहेको, विशेष गरी नेपालको पूर्वतिर होइन, पूर्वी जिल्लाहरूमा त्यो भएको पाएको छु होइन। त्यसलाई चाहिँ कसरी चाहिँ स्ट्यान्डर्ड गर्ने भन्ने कुराको जुन अघि हामीले गाइडलाइनहरू बनाइरहेको छौँ भनेर जुन कुरा सन्देश दिनुभयो, so the team is working towards that भन्ने इन्डिकेसन हो है। त्यो कुरा चाहिँ त्यो कुरा त्यो भएर यो यसले चाहिँ सम्भवतः अबको चाहिँ नेक्स्ट इनिङ, नेक्स्ट 30 इयर्सको इनिङमा यो जू म्यानेजमेन्टले चाहिँ त्यो कुराहरूलाई पनि गाइडेन्स दिन सक्छ होइन। देशलाई चाहिँ एउटा बेस्ट म्यानेज गर्ने अथोरिटीको रूपमा चाहिँ आफूलाई इस्टाब्लिस गर्न सक्ने एउटा नयाँ युग सुरु हुनसक्छ, जुन हामीलाई स्वागत गर्दाखेरि नवयुगको सन्देश दिनुभएको थियो बहिनीहरूले। सो यो नवयुगको सम्भवतः यो एउटा सुरुवातको चाहिँ यो ल्यान्डमार्क आजको चाहिँ इभेन्ट हुनसक्छ भन्ने मलाई त्यो लाग्छ। त्यो गर्दै गरिराख्दाखेरि चाहिँ पूर्व अध्यक्षजी होइन, केपी ओलीजीले जे कुरा भन्नुभयो म त्यसलाई सराहना गर्छु। तपाईँले जुन एउटा हुटहुटी यहाँ अभिव्यक्त गर्नुभयो, तर at the same time I disagree तपाईँको पोइन्टदेखि कि you're pointing to our staff. मलाई थाहा छ 30 वर्षसम्म हाम्रो देशमा जे अपेक्षा गरेका थिए मान्छेहरूले त्यो नपाएपछि देशमा विद्रोह भयो, जेनजी विद्रोह। हामी 30 दिन नभएको बेलामा हामीले के गर्यौँ म तपाईँलाई सुनाउन चाहन्छु। सो the time भनेको रिलेटिभ टर्म हो। तपाईँलाई कति समय भयो भने पर्याप्त हुन्छ, कति समय भयो भने तपाईँले परिवर्तन ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ त्यो तपाईँले इमान्दारपूर्वक काम गर्नुभयो कि भएन भन्ने कुराले चाहिँ निर्धारित गर्छ। हामीले यो लास्ट 2 विक्समा नेसनल पार्क भेट्यौँ, भिजिट गऱ्यौँ, जूहरू पनि भिजिट गऱ्यौँ, त्यसको गाइडलाइनहरू पासमा भएका सबै प्रोसिड्योरहरू पनि हेऱ्यौँ, यो सम्बन्धित मन्त्रालयका फाँट र त्यो विभागहरूसँग पनि मिटिङहरू बस्यौँ। We worked a lot. र अनि यसमा चाहिँ हाम्रो बुझाइ म यहाँहरूलाई सेयर गर्न चाहन्छु। यसको लागि जुन अपरेटिङ मोडालिटीको कुराहरू 10 वर्षदेखि 2015देखि त्यहाँ शिलान्यास हुँदा त त्यो समाचार सुनेर त्यो न्युज मैले पनि सुनेको छु, म पनि खुसी भएको छु। ओ हाम्रो देशमा हामीले कहिलेकाहीँ विदेश जाँदाखेरि देख्ने जस्ता चाहिँ विशाल होइन त्यो उद्यानहरू हुन्, मान्छेहरूलाई एउटा केजबाट उसलाई चाहिँ एउटा होइन फ्री फ्लोइङ एनिमललाई त्यो एउटा चाहिँ अवसरहरू आओस् र त्यो हुँदै गर्दा हामीले इकोनोमिकली पनि त्यसले अपर्च्युनिटी क्रिएट गरोस्, त्यसले इम्प्लोइमेन्ट क्रिएट गरोस्। हामीले खोजेको सुशासन चाहिँ मानव जातिमा मात्र होइन, त्यो चाहिँ त्यो म्यानेजमेन्टमा त्यो त्यहाँभित्र पनि होस् भन्ने आकाङ्क्षा त थियो, तर त्यो हुन सकिरहेको थिएन। वाइ? किनभने कुनै एउटा गभर्मेन्टको कुनै एउटा इन्स्टिट्युसनको कुनै कर्मचारीले गरेको होइन। यो प्रवृत्ति विकास कसले गर्यो? यो प्रवृत्ति विकास गर्नलाई यहाँहरू जस्तै मान्छेहरूको पनि योगदान थियो कि थिएन? हरेक मान्छेको योगदान थियो कि थिएन? यो सत्ता, यो परिवेश, यो जुन आफ्नो आफ्नो भूमिकामा हुने मान्छेहरूको थियो कि थिएन? That is our realization. यहाँ हाम्रो स्टाफ, हामीले काम गर्ने कर्मचारीहरूको we checked all profiles. They are extraordinary people, they are talented, they are learned, they are studied, they are visited, they are full of ideas भएको मान्छेहरू छ। तर त्यस्तो मान्छेहरूलाई चाहिँ हात बाँधेर उनीहरूको मोरल होइन मोरल खस्काएर उनीहरूलाई कामै गर्नु, त्यो तिनीहरू जे हुन् त्यो हुनै सकिरहेको छैनन्। तिनीहरूले जे आफूलाई प्रमाणित गर्न सक्छन् त्यो गर्नै सकिरहेको छैनन्। त्यो किन भइरहेछ भने कुनै एउटा व्यक्तिले होइन, प्रवृत्ति कसले विकास गर्यो? त्यहाँ सबै काम आफ्ना आफ्ना स्वार्थहरू कसरी बाँचिए, किन भए, त्यो हो। त्यतातिर रिफ्लेक्ट नभएर निकासै आउँदैन। एकले अर्कालाई चाहिँ पोइन्टिङ फिङ्गर्स अदर्स गर्दै गर्दाखेरि चाहिँ आफूहरूले पनि रिफ्लेक्ट गर्नुपर्छ, सत्ताले रिफ्लेक्ट गर्नुपर्छ, पुरानो प्रवृत्तिले रिफ्लेक्ट गर्नुपर्छ। यो पोइन्टमा म तपाईँहरू सबैलाई विनम्रतापूर्वक के गर्छु भने एकचोटि सबैले चाहिँ रिफ्लेक्ट गरौँ होइन। त्यहाँ त कहीँ न कहीँ हामी सबैको केही न केही तरिकाको चाहिँ योगदान छ कि यो फ्रस्ट्रेसन अस्तिको जेनजी आन्दोलन किन भयो भन्दा त्यो कुनै एउटा व्यक्तिले होइन, यो प्रवृत्तिको कुरा हो। त्यो प्रवृत्तिले कसरी गाँजेको थियो भन्दा त्यो हरेक इन्स्टिट्युसनहरूमा हरेक ठाउँहरूमा आएको छ, त्यो यहाँ पनि आयो, त्यो पनि भएको हो। सो त्यसलाई चाहिँ हरेकले आफ्नो तरिकाले चाहिँ आत्मसात गरेर र आत्मआलोचना पनि गरेर अरू कसैको अगाडि जानु पर्दैन। तपाईँ राति सुत्दै गर्दा बिहान उठ्दा आत्मा आलोचित भएर उठेर भोलिबाट अब म चाहिँ देशको लागि जे गर्छु इमान्दारपूर्वक गर्छु भनेर आउने हो भने एकदमै सहज छ, परिस्थिति सजिलो छ। स्टेप्सहरू हामीलाई के चाहिएको छ त? सर्भिस डेलिभरी फास्ट गर्नुपर्ने छ। हाम्रो ब्याकलगहरू क्रिएट भएको छ, थ्रेट्सहरू छ। मैले वन तथा वातावरण मन्त्रालयमा हामी 2 हप्तामा इच एन्ड एभ्री डिपार्टमेन्टमा we tried होइन रेगरस ब्रिफिङ रिभ्यू। तपाईँले पास्टको जस्तो रिभ्यूहरू हामीले गरेनौँ, one by one चाहिँ सकेसम्म चाहिँ हामीले त्यसलाई ड्रिल डाउन गरेर के हो त, किन रोकिरहेछ, मान्छेहरूसँग त एकदमै धेरै निराशा छ बाहिर होइन। हामीलाई त्यो मन्त्रालयमा गइराख्दा त यो त अड्काउने मन्त्रालय हो भनिरहेछ।
यो कर्मचारीहरूमै त्यो प्रवृत्ति कसरी आइरहेछ त, अथवा उहाँहरूले नै गर्दाखेरि हो कि भन्दाखेरि त उहाँहरूलाई बाहिर फेरबाट चाहिँ धेरै दबाब भइरहेछ, त्रासहरू भइरहेछ। भनेपछि यसलाई रोक्नुपर्छ। We want to protect our staff, किनभने उहाँहरूसँग भएको ट्यालेन्टलाई उजागर गर्न चाहन्छौँ र यो सिस्टमलाई फास्ट फरवर्ड गर्न चाहन्छौँ। We will bring result. अब के रिजल्ट त भने उदाहरणको लागि प्रोभाब्ली तपाईँले भनेको 10 वर्षदेखि अल्झिरहेको सूर्यविनायकमा जू बनाउने कुरा प्रोभाब्ली इन भेरी फ्यु विक्समा चाहिँ हामी यसलाई मेटेरियलाइज गरेर यसलाई अनाउन्स गर्नेछौँ है। सो त्यसको प्रोसेसहरू, त्यसको डकुमेन्टेसनहरू, त्यसको इच टिमहरूसँग हामीले कुरा गरिरहेको छौँ। अप्सन के हामीलाई के पनि डर लागिरहेको थियो भने सायद यो सबै कुरा रोकिनुको पछाडि कुनै ठुला निजी क्षेत्रहरू, स्वार्थ समूहहरूले चाहिँ यहाँ काम गर्न दिइरहेका छन् कि छैनन्, तर बाहिर बनाउने भाष्य र रियालिटी is completely different. त्यो केही पनि छैन। सायद सबैले के खोजिरहेको छ भने नेपालकै यो नेपाल गभर्मेन्टकै एउटा अटोनोमस बडी हो, त्यो गभर्नेन्स राम्रो छ भने यसले म्यानेज गर्दा ठिक हुन्छ भन्ने नै छ सबैलाई। तर त्यसका केही प्रोसिड्युरल कुरा छन्। कुनै पनि चिज विदाउट एनी कन्डिसन भन्ने हुँदैन। There are some condition, terms and condition. त्यसको लागि चाहिँ अग्री हुनुपर्छ, नेगोसिएसन हुनुपर्छ, एउटा टेबलमा गएर will bring that decision happen soon है। यो कुरा भन्न चाहन्छु। त्यो अनि यो म्यान इटर बाघको कुरा गर्दा actually we have visited the site already र अनि देशमा कतिवटा छन्, किन त्यो भइरहेछ, त्यो किन हाम्रो लाइबिलिटीबाट क्रिएट भइरहेछ। त्यो म्यान इटर भन्ने टर्म चाहिँ पोलिटिकली इनकरेक्ट टर्म हो सर है। त्यो चाहिँ किन त्यसले दिने म्यासेज नै एकदमै फरक छ। त्यो एउटा आफ्नो टेरिटोरीबाट कम्युनिटीलाई थ्रेट भइरहेको, उसको आफ्नो टेरिटोरीबाट बाहिर गइरहेछ, समुदाय र त्यो भित्रको चाहिँ उसमा उसलाई आफूलाई असम्मान जस्तै अवस्था भइरहेछ भने त्यस्तो चिजलाई चाहिँ कसरी सेटल गर्ने? हामी त्यो केजमै राखेर चाहिँ लायबिलिटी क्रिएट गरेछ त्यो गर्नुहुन्न। त्यसको लागि विकल्प के त भन्दा so we have multiple option. एउटा if you can materialise त्यो एउटा ठुलो उद्यान कति त त्यहीँ सेटल गरौँला। सो त्यसपछि अरू अप्सनहरू छन्। अहिले हामीले जुन मिनी जू, इभन पिट्टी जू भन्ने पनि मान्छेहरूले चाहिँ त्यहाँ ल्याइरहेको हुँदो रहेछ होइन कन्सेप्ट, त्यसको स्ट्यान्डर्डहरू गरेर र त्यो कम्युनिटी म्यानेज, प्राइभेट म्यानेज त्यसको स्ट्यान्डर्डहरू मेन्टेन गर्यो भने त्यहाँ पनि उनीहरूले लिन चाहन्छन्। तर लिँदा लिँदै उनीहरूलाई चाहिँ त्यो के भन्छ केजमा राखेर दुःख दिने अवस्थामा राख्ने अवस्थामा चाहिँ दिन सक्दैनौँ। भनेपछि त्यो छ, we understand that, तर त्यसलाई चाहिँ कसरी चाहिँ रेस्पेक्टफुली डिग्निफाइड तरिकाले चाहिँ म्यानेज गर्ने भन्ने कुरामा we have already started, will make that happen. अब यो होल चिजमा जुन त्यो ऱ्याङ्लिङ भइरहेको छ होइन, त्यो भन्ने कुरा कसले गरेर आयो यो? जो I want to ask same question to you all, कसले गर्यो? विगत 30 वर्षदेखि कसले गर्यो? अथवा यो उसमा चाहिँ को को आफ्नो आफ्नो भूमिकामा हुनुहुन्थ्यो, कसले गर्यो प्लिज भनिदिनु न। यहाँ एउटा कस्तो भने हाम्रोमा चाहिँ हरेक चिज एउटा इन्भिजिबल इनिमी क्रिएट गरेर चाहिँ भन्ने छ नि प्रवृत्ति, त्यो पनि हुँदैन। You have to make like भनौँ न, यो सिस्टमभित्र फलानु ठाउँमा गएर यसरी अड्किरहेछ, फलानु मान्छेले मलाई इन्फ्लुएन्स गरिरहेछ, गिभ the name होइन। हामीले हाम्रो अथोरिटीबाट हुने कुराहरू चाहिँ will definitely do this होइन। हामीसँग कुनै पनि फियर छैन। I don't know any one of you, किनभने मेरो पृष्ठभूमि पनि त्यो होइन, मैले कसैलाई मेरो नजिकको मान्छे पनि छैन, टाढाको पनि मान्छे छैन। तर रुलमा हुन सक्ने कुराहरू पोस्ट भनौँ न, हामीलाई चाहिने त गभर्नेन्स हो नि त। माइन्डसेटलाई चेन्ज गर्न खोजिरहेको, अहिलेलाई होप क्रिएट गर्न खोजिरहेको। तपाईँलाई त्यो होप क्रिएट गर्दै गर्दा म कर्णालीबाट आएको भनेर रिपिटेडली किन भनिरहेको थाहा छ? म मेरो घर जुम्ला हो, मलाई यो क्याबिनेटमा चाहिँ नोमिनेट गर्दा बित्तिकै जुम्लाको सब मान्छेहरू होइन, कर्णालीको सब मान्छेहरू यति धेरै खुसी भएको थियो। किन थाहा छ? 42 वर्षपछि कोही मान्छे क्याबिनेटमा आएको थियो जुम्ला जस्तो ठाउँबाट, त्यत्रो विशाल कर्णाली खस साम्राज्यको केन्द्र जुम्लाबाट यो सत्ताले 42 वर्षपछि मात्रै चिन्यो। पोलिटिकल पार्टीको बेलामा कसैले पनि चिन्न सकेन। भनेपछि मान्छेमा त्यो निराशाको तह हेर्नु न। अस्ति भर्खरको आन्दोलनमा कहाँ कहाँ मान्छेहरूले चाहिँ घाइते भए, कहाँ कहाँ मान्छे अग्रमोर्चामा गए, सुदूरपश्चिम, कर्णाली, मधेस, यो कसले बनायो? दलले त्यो 30 वर्षदेखि यहाँ सत्ता गरिराख्नु भएको छ, अवसरहरूमा कसरी विभेद गर्नुभयो, त्यसैको रिफ्लेक्सन हो कि होइन? त्यसको लागि कुनै साइन्स नै चाहिँदैन, एकदमै भिजिबल छ त, तथ्य डाटाहरू त्यही छ होइन। सो यो माइन्डसेटलाई चेन्ज हो नि त, चेन्ज भयो भने यो प्रोसेस फास्ट हुन्छ होइन, मान्छेले ल्याउँछ, यो कुराहरूमा चाहिँ कमिटेड हुन्छ। भोलि मै नआउँला होइन, I may not be there, तर हाम्रो जस्तो स्पिड बोकेको मान्छे त डेफिनेटली आउँछन्। फेरि त्यो इतिहास दोहोरिँदै दोहोरिँदैन, यो त ग्यारेन्टेड छ नि त होइन। यो कुनै पार्टीसँग कसैको प्रवृत्ति, पार्टीसँगको विरोध पनि होइन, कुनै व्यक्तिसँग पनि विरोध हो, यो ओभरअल प्रवृत्ति हो। जुनसुकै तहबाट जुनसुकै बाटोबाट भोलि फेरि सत्ता सञ्चालनमा मान्छेहरू आउलान्, तर तिनीहरू चाहिँ अवश्य पनि पहिलाको जस्तो हुने नै छैनन्, नयाँ सोचसहित आउँछन्। युवाहरू चाहिँ, युवाको स्पिरिट अहिलेको स्पेसली आउँछ भन्दाखेरि चाहिँ अस्ति भएको आन्दोलन जे भइरहेको थियो नि त्यो होइन, फेरि त्यही आउँछ भने चाहिँ you wait for another यो टर्बुलेन्स होइन, त्यो त होइन। हामीलाई चाहिँ निकास चाहिएको छ भनेपछि नयाँ सोच आउँछ, नयाँ मान्छेहरू आउँछन्। तर उमेर होइन, युवा भने उमेरमा त्यो अहिले हामीले सोचेको उमेर होइन, स्पिरिट हो। अघि भर्खरै हाम्रो नगर पिताजीले जुन कुरा, जुन स्पिरिट देखाउनु भयो नि, उहाँले चाहिँ जतिवटा कुरा गर्नुभएको छ, he made all possible, होइन। त्यस्तो डेलिभरी दिन सक्ने मान्छे, that's why he was repeated. Maybe अर्को भूमिकामा पनि उहाँ चाँडै जानुहुन्छ होला, त्यो इन्डिकेट पनि गरिहाल्नुभयो। बेस्ट लक सर तपाईँको लागि, होइन। सो भनेपछि हामीले भन्न खोजेको ओभरअल प्रवृत्ति हो क्या, त्यो त्यस्तो तरिकाबाट चेन्ज भएन भने त अनि देशलाई फेरि निराशाको चाहिँ त्यो चङ्गुलमा फसाउने। तीर्थबहादुर श्रेष्ठ सर कता हुनुहुन्छ, उहाँसँग मैले छोटो समयपछि उता बस्नु भएको छ, एकदमै मैले धेरै पछि मात्रै उहाँले चिनेँ। आजभन्दा 60 वर्ष अगाडि यहाँ बालाजुबाट हिँडेर मेरो जुम्लातिर पुगेर इच एन्ड एभ्री ठाउँको चाहिँ उहाँले बायोलोजीको यो वनस्पतिहरूको अध्ययन गर्नुभएको छ, पिएचडी त्यहीँबाट गर्नुभएको थियो। उहाँसँग मैले 60 वर्षपछि अस्ति भर्खर भेटेँ र अनि म एकदमै श्रद्धापूर्वक उहाँलाई खोजी खोजी भेटेँ। आज उहाँ यहाँ देख्दाखेरि म यत्तिकै पनि खुसी भएँ, होइन, कि उहाँले त्यसपछि हामीलाई जुन कुरा सिकाउनु भएको छ, जुन कुरा भन्नुभएको छ, पहिलोचोटि त्यसको बारेमा लेख्नु परेको छ। उहाँको किताबहरू म पढेर हुर्किरहेको, पढेको मान्छे हो, एकदमै मन लगाएर पढ्छु। वातावरण यस्तो साइन्समा लाग्ने मान्छेहरू जुन समाजलाई बुझेर लेख्न थाल्छन् नि, अनि उनीहरूले हो क्या क्रक्सहरू बुझाउने है। अब त्यही कुरा चाहिँ अहिलेको चाहिँ क्याबिनेटमा तपाईँहरूले हेर्नुभयो भने धेरै मान्छेहरूलाई अथवा हामीले गरेको मिनिस्ट्रीको फङ्सनमा पनि हेर्नु होला क्या, क्रक्समा जान्छौँ, हावा उडान त्यो गफहरूमा चाहिँ होइन, त्योबाट मान्छेहरू अगाइसक्यो, to the point facts delivery गर्ने यस्तो कुराहरू चाहिँ हामी यस्तो विद्वानहरूबाट सिक्न चाहन्छौँ। आज यहाँ देख्दाखेरि एकदमै खुसी लाग्यो सर। र अनि मैले अरू अकल झुकल अरू धेरै प्रसङ्गमा देखिराख्ने चाहिँ अभियन्ताहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि देख्न पाएँ। र यो फिल्डमा हामी जति दिन हुन्छौँ, अगेन त्यो टाइम डज not matter है, यो टाइमभित्र हुन सक्ने कुरा भन्नु न हामीलाई, होइन। हामीलाई यो गर्नुपर्छ मात्रै होइन, यसो किनभने त यति लामो अनुभव छ, यो आएर टक्क यहाँ यो कारणले चाहिँ यो फास्ट हुन्छ है, होइन। हामीलाई कसैले पनि रोक्दैन, कुनै कुनै दरबारबाट उतै कुनै भवनबाट हामीलाई कसैलाई फोन पनि आउँदैन, होइन। हामीलाई हाम्रो आफ्नो चाहिँ ब्रह्मले देखेको सुशासन प्रमोट हुने कुरा, इम्प्लोइमेन्ट जेनेरेट हुने कुरा र अहिलेको जुन यो ब्याकलगहरू क्रिएट भएका कुरा जे जति सकिन्छ फुकाउन सकेर र अनि अलिक पिपुल सेन्ट्रिक कुराहरू गर्न सकियो भने चाहिँ त्यो नै हाम्रो सक्सेस हुनेछ। त्यसको लागि चाहिँ स्पेसली यो मिनिस्ट्रीको लेभलबाट कुरा गर्दा हामीले बिहान 9 बजीतिर चाहिँ हामी अफिस जान्छौँ, कोही मान्छे छ भने त्यहाँ भेट्छौँ, बाहिर फेरि चाहिँ भेट्ने अभ्यास गर्दैनौँ, किनभने धेरै मान्छेहरूले इन्फ्लुएन्समा पार्न कोसिस गरेर आउँछन्। सो the last message, हामी जति दिन बस्छौँ केही न केही नयाँ गर्नलाई उत्साह छ। तपाईँहरूले चाहिँ त्यसरी हेरेर चाहिँ हामीलाई सुझाव दिनुभयो भने चाहिँ we are here to help you, facilitate you है। त्यो कुरा भन्दै यहाँहरूको यो अवसर दिनुभयो, विशेष गरी यो जूको र जू म्यानेजमेन्टको लागि एनटिएनसीको जुन म्यानेजमेन्ट छ, उत्कृष्ट म्यानेजमेन्टलाई चाहिँ अझ विशाल, अझ बृहत जिम्मेवारी गर्न सक्षम हुनुहोला र त्यसको लागि हामी सहयोगी हुन सकौँ भन्ने आकाङ्क्षा राख्दै मेरो विचार यहीँ टुङ्ग्याउँछु। धन्यवाद।